साथीहरू, welcome to my YouTube channel. अनि देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले यात्रामा छौँ अनि पानी परिरहेको छ। हामी जाँदैछौँ कहाँ भन्ने कुरा चाहिँ हजुरले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ। हामी जाँदैछौँ, पानी परेको छ साथीहरू, बाटो पनि राम्रो छैन, हिलो छ, त्यही पनि हामी बाइकमै जाने विचार गऱ्यौँ। गाडीमा जाने कि जस्तो पनि थियो कुरा, अब खै हामी त बाइकमा हिँडिहाल्यौँ। हामी चाहिँ सन्चै के अरे सकुशलै हामी जानेछौँ, आशा छ, विश्वास छ साथीहरू। हेर नहेर सृष्टिको सुन्दरता। हामी चाहिँ यहाँ डन्डा र के अरे भन्नु त लोकेसन यहाँ चोरमारा जाँदैछौँ साथीहरू। डन्डाबाट उता लाग्यौँ हामी, अनि चोरमारातर्फ हामी लाग्दैछौँ। मौसम सुन्दर सुन्दर छ, रमाइलो छ, रमाइलो छ अनि एकदम सुन्दर। थोरै पानी परिरहेको छ अहिले, रातभरि पानी परेर पनि अहिले पनि अलि पानी परिरहेकै छ। बाटो चाहिँ चोरमारा बजारमा पनि सटर भाडामा छ।
यहाँबाट विशालहरू जाने होला।
चोरमारा
हामी एकचोटि गएको अरे यहाँबाट, यहाँबाट गएको अरे एकचोटि
हजुर छैन, गएको छैन
त्यहाँबाट माथि।
साथीहरू। चोरमारा कटेमा हस्। हाम्रो चाहिँ बाटो चाहिँ यस्तो छ, हामी अब दाउन्नेमा आइपुग्न लाग्यौँ।
ओहो यार, कति गयो छ यहाँ खुट्टा टिकाउनु है।
बाटो यस्तो छ। अब यी यसरी हामी चाहिँ अब खुट्टा उचाल्ने, अब ज्यान उचाल्ने यस्तै हो हजुर। अब बुटवल पुग्दाखेरि त कस्तो भइन्छ थाहा छैन हजुर। यस्तो यस्तो बाटोबाट हामी चाहिँ भएर जानुपर्ने भएको छ। के गर्नु, हाम्रो कहिले कुनै ठाउँमा राम्रो, कुनै ठाउँमा खराब छ बाटो एकदमै। अब के को कटेजहरू हो सानो सानो ऊ यहाँनिर बाढी पीडितहरूको बस्ने ठाउँ है। के गर्नु त, यस्तै छ देशमा अवस्था साथी।
लक्ष्मीको घरमा आयो क्या।
कता हो लक्ष्मी? आरुङ खोला, आरुङ खोला बहुमुखी क्याम्पस यतै हो,
यो चोकतिर यो कहाँ हो?
यता हो, ए सुरुतिरै हो
यहीँ हो लक्ष्मी घर यहाँ।
आरुङ खोला। हामीले अरुण खोला भन्छ, आरुङ खोला रहेछ कि आरुङ खोला। आरुङ खोला हाम्रो दाउन्ने, राम्रो दाउन्ने साथी। यस्तो कुहिरो लागेको छ है दाउन्नेमा चाहिँ। चिसो चिसो मौसम छ, झरना पनि बगेको रहेछ, झरना पनि। अनि यहाँ यस्तो छ, यहाँ चाहिँ पिच भइदियो भए क्या दामी हुन्थ्यो क्या है, सलल जान बाटो। अब तर चिसो क्या कुल कुल मौसम छ यहाँ चाहिँ। यस्तो पहिरो पनि झरिरहेको रहेछ बाटोमा। अब पिच हुने त कहिले हो साथी देशमा, यस्तै छ। अहिले चाहिँ पानी रोकिएको छ, कुहिरो लागिरहेछ, कुहिरो लागिरहेछ। हामी चाहिँ दौडिरहेछ। होटेलहरू पनि आयो साथी, दाउन्नेको होटेल आयो रे, होटल सम्राट भनेको छ। सुरु हुन्छ अब यात्रा, म आउँदैछु। खाजा खाने होटल यही हो साथीहरू। यता जाँदा उता आउँदाखेरि मानव बेचबिखन रोक्ने हाम्रो मिसन हो भनेर चाहिँ लेखेको रहेछ एउटा संस्थाले। जमजम दाउन्ने होटल यही हो के अरे। अब हामी चाहिँ खाजा त उतै घरै खाएर आइयो।
पानी पनि छ।
हजुर
साढे
दाउन्ने पनि अब ओह्रालोमा लाग्यौँ हामी साथी, ओह्रालोमा लाग्यौँ दाउन्नेको।
छ्या 2 घन्टा भयो, 3 घन्टा भन्दै लगाइदिएर
अनि 7:45, 8:45, 7:45 होइन, 8:45, 9:45, ए 2 घन्टा भयो, 2 घन्टा भएछ।
पाउन्न।
फेरि पानी पर्ला जस्तो भयो।
परेको छैन है।
सँगसँगै हिँडेको यो लामो यात्रा अझै टुङ्गेको छैन, सुरु हुन्छ अब यात्रा, पर्खी बसमा आउँदैछु। हो सुरु हुन्छ अब यात्रा, पर्खी बसमा आउँदैछु। चौराहा त आइयो, बुटवल चौराहा त बल्ल बल्ल यताबाट आइयो हजुर। प्रहरी पोस्ट हजुर यो, अनि चोक। कति गर्मी छ है झन् बुटवलमा त। यता गयो, यता बस पार्क जाने, बस पार्क जाने यता। मौसम त शीतलै हो तर पनि गर्मी चाहिँ छ है, उकुस मुकुस भएको छ। घाम नलागे पनि उकुस मुकुस। बुटवल चौराहामा खाना खाने मेसो पर्यो हामीलाई। बुटवल चौराहा। बाइक धुन नि पाउनु भयो क्या हो? माथि माथि छिटो छिटो, साह्रै हिलोमा डुबेको के। आउनु है, म भित्र जान्छु। होटल यसमा हामी चाहिँ खाना खानलाई यो होटलमा बस्यौँ। साथी कतिको भोक लाग्छ
हरायो अघि
है। हाम्रो खाना पनि आइसक्यो, अब हामी खाना खाँदैछौँ बल्ल बल्ल।
बिहानै भोक लागेको खाना
यति बेला ठिकै छ, धन्न पाएँ, बिना टाइममा भए पनि पायो। खाऊँ हामी।
टमाटर त थियो नि।
नाइस साग सब्जी, दाल, चिकन, अचार, काभ्रो अचार, अचार राइस।
ए
ल खानु।
प्रभु धन्यवाद, तपाईँको खुसी देखाउनु भयो।
Thank you Lord, thank you. 1 2 3 go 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 go. मिठो छ? ठिक छ? नुन मसला सबै ठिक छ? खुर्सानी लागेको छ?
लागेछ। ल बस पनि आयो, बस पनि आयो यहीँ।
फुलबारी जाँदैछौँ हामी यति बेलामा। अब बिस्तारै बस पार्क आइपुग्न लाग्यौँ। यतिखेर चाहिँ नि चाहिने जो। अब हामी जाँदैछौँ जाँदैछौँ जाँदै हेर्नु कस्तो राम्रो देखिएछ हौ भ्यू त है। आकाश कति राम्रो छ कि आजको बुटवलको आकाश धेरै राम्रो छ है। ए यहाँको भिडभाड पनि यत्तिकै हो, 24 घन्टा यत्तिकै हो भिडभाड।
बिहान बिहान पानी पऱ्यो र
यस्तो साँझमा पनि चर्को घाम लागिरहेछ, चर्को घाम।
सनराइज।
अनि अहिले सिमसिम पानी, सिमसिम पानी हो कि शीत हो, पानी बर्सिरहेछ सिमसिम सिम।
आकाशबाट फेरि शीत बर्सेछ, यतातिर देखाउँदा शीत बर्सेछ।
यतिखेर हामी आयौँ फुलबारी, बुटवल फुलबारी देख्न सक्नुहुन्छ साथी है। यताबाट हिँड्दै आउँदाखेरि यताबाट आउने हो, हामी चाहिँ यताबाट आयो गाडीको बाटो होइन त। अब हामी टिकट काट्ने अनि भित्र जाने। Let's go. कति हो नेपाली नागरिकको टिकट? 50? मणिमुकुन्द सेन उद्यान टिकट पनि आयो है। हामी जाउँ भित्र, पाइन्छ होइन? कताबाट जाने हो र? ए हो,
I love बुटवल फुलबारी भनेर सुरुमै लेखिएको रहेछ, तर के गर्नु साथीहरू, यहाँनिर म्युट गर्नु पर्यो किनभने गीत बजिरहेको छ, कपिराइट लाग्छ, त्यही भएर हो।
यहाँ पनि यस्तो रहेछ है, के अरे
है।
यो
वेशभूषा।
जात जातिका परम्परागत वेशभूषा भनेर भन्यो। उकाली ओह्राली अहिले त जे होस् होइन बनाएको रहेछ, जे होस् धेरै राम्रो बनाएको रहेछ है। यस्तो थिएन। यो त जान मिल्यो,
मिल्यो।
मिल्यो नि त होइन,
मिल्यो तर बिग्रियो।
ऊ त्यो बाटै छ नि त, त्यही भएर मिल्यो भनेको।
रोक है, रोक रोक रोक, एक मिनट।
तल तल गीत बजाए धेरै, अनि हामी यता माथि माथितिर आएका छौँ साथीहरू। जे होस् समग्रमा भन्नुपर्दाखेरि चाहिँ फुलबारीलाई चाहिँ धेरै राम्रो बनाएको रहेछ अहिले चाहिँ। पहिला पहिला धेरै वर्षसम्म पनि उस्तै कि उस्तै थियो, अहिले चाहिँ राम्रो भएको रहेछ है।
धेरै कुरा थपिँदै थपिँदै निर्माण गर्दै बनाउँदै।
Sky cycling adventure, cycling adventure. उयो यस्तो माथिको गेट पनि बनाएको थिएन, यस्तो राउन्ड राउन्ड।
ए अँ, यो पुरै
अनि यस्तो बस्ने ठाउँहरू यो के अरे स्टुलहरू पनि बनाएको थिएन होइन।
त्यो त पछि, त्यो माथि त पछि फुल जाने हो नि है। पुरै फुलै ढाक्छ।
आउनु यताबाट झरौँ हामी।
कतिवटा फुलै ढाक्यो भने त यो त के हुन्छ त?
फुलले ढाक्यो भने त वाउ हुन्छ, वाउ।
भित्र फुलको बाटो हो, पुरा सुरुङभित्र गएको फुलको बाटो।
पुरै फुलको फुल बाटो हिँड्न पाइन्छ।
फुलले ढाक्छ र फुल चढिराख्यो, त्यो फुल ढाक्ने बनाएको।
फुल अब फुल उकालो लाग्यो गेटमा। अब चाहिँ पछि चाहिँ अझ एक वर्षपछि आउँदाखेरि त अझै दामी हुन्छ। गर्मी भयो।
ओहो, गरिब हो। खाना खाएर हिँडेपछि यस्तै हुन्छ।
ल धुनु धुनु फटाफट सुपर फास्ट।
बाटोको फेरि माटो
बाटोको माटो अनुहारमा गयो अन्त है साथीहरू।
थियो,
यो के हो के? केराको जस्तो छ नि त पत्ता, पात चाहिँ केराको जस्तो छ, अनि फेरि त रुख फेरि त्यस्तो छ।
केरा नै हो,
के हो के कुरा?
नरिवलको जस्तो, सुपारीको जस्तो,
नरिवल जस्तो पनि छ, सुपारी जस्तो पनि छ, केरा जस्तो पनि छ।
माथि पात त फेरि केरा नै हो।
पात फेरि केराकै हो। के हो र यो
ल यो चाहिँ सुपारी केरा हो, नरिवल कोकोनट बनाना भन्ने भयो।
भनिदिनु होला साथीहरू, के हो यो?
यता पनि छ सानो सानो
अब वाउ वाउ वाउ, कस्तो राम्रो है, रबरको जस्तो के
चाहिँ म्याङ्गो ट्री तल जस्तो लाग्यो।
होइन त? कति सुन्दर सुन्दर चिजहरू के यहाँ, बोट बिरुवाहरू, फुलहरू। गीत बजाउन छोडे कि छोडेनन्? दिनैभरि हो क्या बजाउने है? त्यहाँतिर त भिडियो खिच्नै नदिने भयो त नि, झन् राम्रो ठाउँमा त।
म्युट गर्दै।
ल है हेर्नु है कस्तो भने यो छ क्या, यो चाहिँ गेटहरू होइन, अनि यसमा लहरे फुलहरू जान्छ, त्यसमा पुरा झाँगेर गेट बन्ने भयो। अबको केही समयपछि केही सालमा पुरै फुलै फुलको सुरुङभित्र हामी हिँड्न पाइने भयो कि कसो होइन? पुरै फुलै फुलमा हामी हिँड्न पाइने भयो।
ओहो, फुल झ्याङ्गिसकेको छ माथि।
फुल झ्याङ्गेर त्यहाँ पुगिसकेछ। अनि
ल हामी कता जान्छौँ अब? पल्लो उसमा जाने कि? पुरा लाग्यो त हामी त साइडमा लाग्ने हो त,
ओह्रालो लाग्यो के छ त्यता? जाउँ न, आउनु आउनु।
पल्लो साइडबाट। ओ त्यो जानु पर्यो नि फोटो खिच्न। ऊ त्यहाँ, ऊ त्यहाँ।
कता? त्यही हो, मैले पहिला पहिला खिचेको, त्यहाँ खिचेको थिएँ मैले।
ए
अँध्यारो भयो होला है।
कस्तो एकछिन।
यो चाहिँ फोटो खिच्ने फेमस ठाउँ रहेछ कि है। बसेर हो, बस्नु न त पहिला एउटा। यो चाहिँ फोटो खिच्ने फेमस ठाउँ, खोसा खोस गरी गरी यहाँ फोटो खिच्ने रहेछ होइन।
यो फेमस फोटो खिच्ने ठाउँ।
फुट्या हो, फुट्या हो यो।
त्यो बोक्रा उकेको बनाएको नि, त्यो पनि डिजाइन हो।
यता आउनु,
ऊ यहाँ राम्रो छ डिजाइन,
यता हेर्नु त, पानी यता
यो डिजाइन
फेरि यता हेर्नु।
डिजाइन फोटो खिच्यौँ। अब हामी पल्लो बाटो हेर्दै हेर्दै झर्छौँ।
बाटो जाउँ है।
ओके,
ए यो बाटो होला, यो बाटो जाने
हो त्यो बाटो। ऊ यहाँनिर फोटो खिच्ने ठाउँ रहेछ फेरि।
उयो हो, हामीले भर्खर फोटो खिचेको। ल आउनु, आउनु। उयो पुल हेर्नु,
सानो मान्छे दगुर्यो, सानो मान्छे दगुर्यो, सानो मान्छे दगुर्यो पुलमा।
कति अलि रमाइलो पुल। ऊ यहाँ माछा छैन, ऊ यहाँ, ऊ यता यता फोटो खिच्ने बेसरी मान्छेले फोटो खिच्ने ठाउँ।
के छ? ए अँ है,
यसको उता अगाडिबाट हो। फेरि भिडियो,
भिडियो पो भइरहेको रहेछ,
मैले फोटोको पोज दिइराखेको त भिडियो हो।
भिडियो भइरहेछ।
आउनु हजुर, म सेल्फी हान्नु। होइन यो पिङ फेरि किन रित्तै घुमिराखेको,
त्यहाँ आउँछ कि मान्छे आउँछ कि भनेर
किन रित्तै घुमिरहेछ त नि, मान्छे छैन त त्यहाँ। हेर कति चार्ज खेर गइरह होला बिजुली, होइन र?
घुमाइराखेको। त्यसपछि
बिजुली खपत भइरह होला भने हो कि होइन? हो,
यो
म के एकचोटि यस्तोमा खेलेको छु नि।
मनी खेलेछ, मनी एकचोटि खेलेछ मैले।
ओएमजी, म त मेरो त सातो गएर सातो बाबा।
हेलो हेलो भन्दैछु म फुलबारीबाट भनेर म भन्दैछु। गफ लाउँदै लाउँदै हामी चाहिँ यो फुलबारीको एक राउन्ड लगाएर चाहिँ हामी निस्किँदैछौँ। अब यहाँ साउन्ड चाहिँ म्युट गर्नु परेको छ किनभने गीत बजिरहेको छ, अब कपिराइट लाग्छ, त्यही भएर साउन्ड चाहिँ म्युट गरेको हो साथीहरू। अब ओरिजिनलै भिडियो छोड्न पाएको भए त रमाइलो हुन्थ्यो, अझै त्यहाँको नेचुरल साउन्डहरू सुन्न पाउँदाखेरि होइन। र पनि अब त्यो कपिराइट लाग्ने भएको कारणले गर्दाखेरि म्युट गरेको छु, सो सरी साथी। अनि त्यही पनि हामी चाहिँ भिडियो गर्न चाहिँ छोडेनौँ साउन्ड बजेको भए तापनि। अनि निस्किँदैछौँ कुराकानी गर्दै गर्दै। जे होस् त्यहाँ धेरै प्लान्ट्सहरू रहेछ राम्रा राम्रा। अनि यहाँ चाहिँ भ्यागुटा रहेछ कि फोहोर मलाई भन्ने भ्यागुटा। अनि त्यसपछि हामी चाहिँ जे होस् अब धेरै कति दुई तिन वर्षपछि म गएको हो फुलबारीमा। अनि पहिलाभन्दा धेरै सुधार भएको रहेछ, धेरै राम्रो भएको रहेछ। अनि यहाँ चाहिँ मान्छेहरू साह्रै नै घुम्न आउनुहुन्छ बिहानदेखि बेलुकैसम्म। अब डेको भ्यू चाहिँ यस्तो छ यी साथीहरू है। अब नाइटमा कस्तो हुन्छ थाहा भएन। I love बुटवल फुलबारी भन्ने चाहिँ मलाई एकदमै मन परेको। अनि यहाँनिर फेरि मेरो श्रीमान हुनुहुन्छ, श्रीमानले उहाँ चाहिँ धेरै सहयोगी हुनुहुन्छ। उहाँले आफ्नो ब्याग नि बोक्नुभएको छ, मेरो ब्याग नि बोक्नुभएको छ। अनि त्यहाँ दुईजनाहरू घुम्न आउनुभएको हो, उहाँहरूको फोटो खिचिदिने मान्छे कोही पनि थिएन, त्यही भएर उहाँहरूलाई फेरि फोटो खिच्ने टिकटक बनाउनु पर्ने भएको छ। अनि मेरो श्रीमानले चाहिँ बनाइदिँदै हुनुहुन्छ, म चाहिँ यतातिर हेर्दैछु, यता भिजिट गर्दैछु म चाहिँ।
अनि यहाँ गीत चाहिँ झ्यामझ्याम गीत बजिरहेको छ, ठुलो साउन्डमा गीत बजिरहेको छ। अनि यहाँ फेरि पुरा टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरूले। अनि यहाँ मेरो श्रीमानले चाहिँ बनाइदिँदै हुनुहुन्छ। अनि अब चाहिँ जानुपर्छ भनेर साँझ परिसक्यो कि, साँझ पर्यो।
यतिखेर त शीतल अहिले गर्मी थियो, अहिले त चिसो हावा आइरहेछ।
अनि हाम्रो पर्सनल काम पनि थियो, अनि त्यो काम गरिसकेर अनि यहाँ फुलबारी आउँदाखेरि त साँझ परेको हो, त्यही भएर साँझ पर्यो, घुम्दा घुम्दै साँझ पर्यो।
ल यता जान्छ है। ल जाउँ।
अब चाहिँ हामी निस्किन लागेको हो। अब यो चाहिँ आउने बाटो हो, मेन बाटो हो। अझ म जाने बेलामा त्यो I love बुटवल फुलबारी भन्नेलाई चाहिँ अझै हेर्दैछु। त्यो चाहिँ मलाई सबैभन्दा मन पर्यो, फोटो खिच्ने ठाउँ राम्रो भएको रहेछ, राम्रो बनाएको कि। अनि त्यसपछि अब यहाँ चाहिँ अगाडि यो पानी, अघि चाहिँ हामी आउँदाखेरि पानी बुल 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 भइरहेको थियो, अहिले बन्द भएको रहेछ त्यो राउन्डमा अगाडि। अब निस्किन थालेको, निस्किने बाटो यही हो, आउने जाने पनि निस्किने पनि बाटो त्यही हो।
चाहिँ बाहिर निस्किसक्यौँ, फुलबारीको बाहिरपट्टि निस्किसक्यौँ। साँझ पनि परेको छ। अब यसो यतापट्टि हेरेर एकछिन आउनु पर्यो, यो उकालो आउनु पर्ने हो के अरे। हामी आज फेरि बाइकमा उताबाट आयौँ कि, त्यही भएर अब एकछिन यसो पैदल गएर यसो हेरेर अनि फर्केर आउने।
सर्टकट बाटो, सर्टकट बाटो हामी जान सकिँदैन, किनकि
दही थेकी रे, दही थेकी।
हामीसँग बाइक छ, हामी बाइकमै जानुपर्छ।
सो हामी
सर्टकट बाटो हामी हेर्छौँ।
जिल्ला सैनिक बोर्ड फुलबारी बुटवल भनेर यहाँ भन्दछ। अलिकति साँझ पर्यो के। यस्तो बजारहरू छ यहाँ चाहिँ, बजार छ, बजार।
पसल बन्द
यहाँ त घना बजार छ नि त,
गर्ने टाइम भएछ।
बन्द गर्न लाग्नु भएछ पसल हो।
पसल बन्द,
अब ऊ त्यसम्म हेरेर अनि आऊँ न भनेर हो।
पसल बन्द हुँदैछ,
साँझ पनि भइसक्यो नि त, अनि पसल पनि बन्द गर्न लाग्नु भएको रहेछ यति बेला। कतिजनाले त यहाँ उठाइसक्नु भएछ है।
एउटै भएछ,
उता तलतिर पनि त्यस्तै होला,
खाली भइसकेको छ स्टोरहरू
खाली भएको रहेछ। तल बाटो ऊ तल छ, तल हाइवे तल हो। अनि यहाँ चाहिँ यस्तो यता यो बाटो भएर आउने हो कि पैदल आउँदाखेरि। फर्क्यौँ भयो हामी माइजू माइजू
है। यता बजारतिर छौँ कि हामी, त्यही भएर यतिखेर भइसक्यो।
ठ्याक्क हामी उक्लेको कि, उक्लिँदाखेरि यस्तो छ क्या ठ्याक्क फुलबारी उक्लिँदाखेरि।
अब अँध्यारोमा अँध्यारो हुन्छ, त्यही भएर बुवालाई नआउने भयो अरे, भोलि बिहानै आउँछ अरे भनिदिनु है। ल ल,
बुवाले खाना पकाइसक्नु भएको थियो क्या हो?
खाना त पकाइसक्नु भयो, पहिले बस्ने कि के गर्ने थाहा भएन,
हजुर के खानुहुन्छ? कुरकुरे खानुहुन्छ? कुरकुरे खाना खाने हो?
बुवा हामी नखाने अनि भयो। मलाई चाहिँ खानु मन छैन, खानु मन छैन।
चुराहरू रहेछ, चुरा त मैले लगाउनु जस्तो त छैन,
अब
भर्खरै खाना खाएको। खाजा नास्ता यहाँ रहेछ, तर हामी खानै खाएर आएको हो।
खाना खाएर आएर ढुक्क छ
आज त ढिलो, आज बेलुका नखाए नै हामी चाहिँ हामीलाई केही हुनेवाला छैन।
आजको लागि ढुक्कै।
आजलाई हामी ढुक्कै भइसक्यो। अब चाहिँ जान्छौँ हामी, अब बाटो लाग्नुपर्छ है। अब पनि नगए कहिले जाने। अब चाहिँ हामी हिँड्छौँ यहाँबाट, हामी फुलबारी छोड्छौँ, लगत्तै बुटवल पनि छोड्छौँ। के को हमला हो यो? किन पुलमा आइयो साथीहरू? अब फर्किँदैछौँ। अब अन्तिम भ्यू के के करा हो, करा हो। कराएकोलाई इग्नोर गर्नु है, कराएको आवाजलाई इग्नोर गरिदिनु होला हस्। किन खोला कटेर पारिपट्टि यस्तो छ भ्यू यता माथिपट्टि यस्तो छ, अगाडि यस्तो छ। साँझ परिसक्यो नि अनि बत्ती बाल्दै मान्छेहरू कुदिरहेका छन्। हामी पनि जाँदैछौँ। अब यहीँनिर चाहिँ मेरो भिडियो पनि इन्ड गर्नु पर्ला। सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद भन्न चाहन्छु है। अनि कृपया मेरो भिडियोलाई लाइक गरिदिनु होला, अनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। अब चाहिँ मेरो भिडियो चाहिँ म यहीँसम्म टुङ्ग्याउन चाहन्छु। बुटवलमा छौँ, यो बुटवल चाहिँ हामी एकैछिनमा पार गरेर जाँदैछौँ है त। सबैलाई धेरै धन्यवाद। सी you again, फेरि भेटौँला। Bye bye, take care.